तपाईँको चाहिँ भ्रष्टाचार गर्ने, हुलका हुल भ्रष्ट जति सक्दो हसुर्ने, अनि त्यसपछि लोकतन्त्रको मुरली बजाइदिने, गुन्डा राख्ने, डन राख्ने, मासु खुवाउने, राँगो खुवाउने, काट्ने, किन्ने, जित्ने, फेरि पैसा घुसकाने, फेरि सत्तामा जाने, यही चक्र त छ यहाँ।
देशमा राजा आउँछ भन्ने हल्ला नि एकदम चलिरहेछ, के राजा साँच्चै आउँछन् त?
आउनुपर्छ।
के का लागि आउँछन् राजा?
राजा नहुन बित्तिकै के भन्नु होला भने यहाँ बाह्य शक्ति हाबी भयो। राजा एउटा नेपालको राष्ट्रियताको एउटा ढालको रूपमा थिए। सिर्फ आफ्नै स्वार्थको लागि मात्रै भइदिए पनि केही हदसम्म मुलुक चाहिँ त्यति यति ठुलो तपाईँको चाहिँ आतङ्क हुन्थेन नि त। तपाईँको त यहाँ त बाह्य स्वार्थ पनि छ। यिनीहरू सिक्किम बनाउँदैछन्, बल्ल हामीलाई सहिलो भएको छ। उनीहरूका सारा कर्तुतहरू, सारा झुटहरू छताछुल्ल जनताको माझमा आइरहेको छ।
ए त्यो हुँदा हुँदै पनि तपाईँहरू त्यो पार्टीलाई किन सहयोग गर्नुहुन्छ, किन चाहिँ?
होइन, हामी चाहिँ कागले कान लग्यो भनेर कागको पछि दौडिँदैनौँ, कान छामेर बस्छौँ।
हिजो पनि माओवादीले आन्दोलन गर्दै गर्दा देश विकास गर्छौँ हामी अब भन्ने कुराहरू नै आइरहेको थियो, खै लास्टमा त देखिएन त, सत्तामा आइसकेपछि माओवादीको नि उही हाल भयो, तपाईँहरूको पनि त्यही हाल होला कि के छ?
होइन, उनीहरूको बाटो गलत, उनीहरूको त झुटोबाट त उनीहरूको त झुटो फ्याक्ट्री हुन् तिनीहरू। आफू चोखो भएको, निर्दोष भएको देखाउन्, शासन गरून्, होइन भनेदेखि चाहिँ उनलाई हक छैन।
राजा आएपछि के भ्रष्टाचार देश विकास हुन्छ है भन्ने छ?
राजाहरू विवेकी हुन्छन्, इमान्दार हुन्छन्, राजा झुट बोल्दैन।
के छ देशको स्थिति?
मैले यो राष्ट्रिय मुद्दाहरू उठाइरहेको हुनाले पनि चर्चामा चाहिँ गरेको होला। यतिखेर मुलुक एउटा चरम निराशाको अवस्था छ, जनताहरूमा ठुलो असन्तोष छ। तपाईँको चाहिँ सत्ताले जनतासम्म पुग्न नसकेको अवस्था छ। तपाईँको चाहिँ अत्यधिक कर वृद्धि, तपाईँको चाहिँ हर नागरिकमाथि अत्यधिक बोझिलो ऋण र बेरोजगार र तपाईँको चाहिँ ब्याङ्कहरूमा अत्यधिक ब्याज वृद्धि, तपाईँको कारोबारहरूमा तपाईँको धेरै हरास खस्किनु र जनताले काम नपाउनु, बेकार बढ्नु, उत्पादन नहुनु, विभिन्न तपाईँको चाहिँ देशमा अहिले र सरकारले जहिले पनि सर्वसाधारणको हितमा काम नगरेर तपाईँको आफ्नो स्वार्थमा, बाह्य स्वार्थमा काम गर्नाले जनताहरू चरम निराशामा छन्। देशको मुलुकको अवस्था अहिले यस्तो छ।
ठिक छ, यस्तो भन्दै रहँदा तपाईँ एक राजावादी नै हुनुहुन्छ, देशमा राजा आउँछ भन्ने हल्ला नि एकदम चलिरहेछ, के राजा साँच्चै आउँछन् त?
आउनुपर्छ।
के का लागि आउँछन् राजा?
अब यो के छ भन्नु होला भने राजाको विषयमा चाहिँ मैले अलिकता यो मिडियाबाट पनि म सबैलाई बुझाउन कोसिस गर्छु। राजा नेपाल राष्ट्र भनेको चाहिँ, नेपाल राष्ट्र चाहिँ अरू देश जस्तो भारत, इन्डिया, चाइना छ नि, बङ्गलादेश यस्तो होइन। यो नेपालको चाहिँ नेपालको राष्ट्र, नेपाल राष्ट्र भनेको चाहिँ नेपाली नागरिक र नेपाली राजाको समष्टि नै नेपाल राष्ट्र हो। बुझ्नु भएन?
हजुर,
अब के छ भन्नु होला भने यो किन हो भन्नु होला भने यो नेपाल, यो मुलुक निर्माणमा जसरी हाम्रा बाजेहरूले, हाम्रा पुर्खाहरूले जो योगदान दिए नि, त्यसको नेतृत्व चाहिँ बडा महाराज धीराज पृथ्वीनारायण शाहले गरिबक्सेको थियो। उहाँहरूबाट निर्मित यो मुलुक हो। यसरी राजा र प्रजाले बनाएको, निर्माण गरेको हुनाले यसको चाहिँ यो नेपाल राष्ट्रको चाहिँ परिभाषा, नेपाल राष्ट्र भनेपछि नेपाली नागरिक र नेपाली राजा नै नेपाल हो भन्ने चाहिँ हुन्छ। यसरी अब अहिले यो चिजलाई चाहिँ हामीले हाम्रा नेताहरूले, बुझ्नु भएन, सत्ता केन्द्रित भएर व्यक्तिगत स्वार्थको कारणले, बाह्य शक्तिको प्रभावले उनीहरूले के गरे भन्नुहोला भने नयाँ नयाँ नहुने परिभाषाहरू, बुझ्नु भएन, जनतालाई भने ए यो राजाको चाहिँ प्रजा हुनु भनेको दास हो भने, जबकि उनीहरूलाई नै थाहा छ विश्वको अत्यधिक समृद्ध मुलुकहरू, अत्यधिक 30वटा समृद्ध मुलुकमा 26वटा मुलुकका जनताहरू राष्ट्रहरूमा चाहिँ राजतन्त्र छ, राजा छन्, होइन?
देश विकास हुनलाई राजै हुनुपर्छ भन्ने तपाईँको माग?
नेपालको परिप्रेक्ष्यमा नेपाल राष्ट्रको लागि चाहिँ राजा नहुन बित्तिकै के भयो भन्नु होला भने यहाँ बाह्य शक्ति हाबी भयो।
हजुर,
राजा एउटा नेपालको राष्ट्रियताको एउटा ढालको रूपमा थिए। उनले नेपाल राष्ट्रको चासोलाई चाहिँ उनले चाहिँ नेपाल राष्ट्रको स्वार्थलाई उनले चाहिँ ढालको रूपमा चाहिँ रक्षा गरिरहेका थिए, बुझ्नु भएन? अहिले राजा नहुने बित्तिकै तपाईँले हेरिरहनु भएको छ नि, नागरिकता बेचिन लाग्यो यहाँ। हेर्नुहोस्, तपाईँको चाहिँ तस्करहरूको बिगबिगी भयो, बुझ्नुभयो? तपाईँको चाहिँ भ्रष्टाचार चाहिँ तपाईँको चरम, तपाईँको चाहिँ भ्रष्टाचारको सङ्क्रमण छ यहाँ। सत्ताका माथिल्लो तहमा बस्ने मान्छेहरू भ्रष्टाचारका नायकीको रूपमा देखा परेका छन् है। तपाईँको चाहिँ उनीहरू चाहिँ सबभन्दा ठुला भ्रष्ट छन्, उनीहरू आफ्नो तपाईँको चाहिँ छानबिन गराउँदैनन्, उनीहरू त भुरा माछाहरू मात्रै समातेर बसेका छन्। उनीहरू आफूबाट त सुरु गर्न पर्यो नि। जब सत्ताधारीहरू, सत्ताका शीर्ष तहमा बसेका मान्छेहरूले उनीहरूको पहिलो कर्तव्य हो कि म सफा छु, म ठिक छु भनेर जनतालाई देखाएर त्यसको नैतिक बलको आधारमा शासन गर्न पर्यो नि। उनीहरू आफू चाहिँ जति पनि भ्रष्टाचार गर्ने, अनैतिक गर्ने, अर्बौँ अर्बौँ खाने, बुझ्नुभयो, र भुरा माछालाई मात्रै च्याप्प च्याप्प समातेर बस्ने, यस्तो किसिमको शासन त यसलाई के भन्ने, यो त भाटको शासनको रूपमा यहाँ छ, बुझ्नुभयो होइन? त यो चिज किन भएको त? किन भयो भन्दाखेरि हामीका अभिभावक भएन।
ठिक छ, त्यसो भन्दै गर्दा संविधान अहिले 2072 सालको संविधान पारित भयो। संविधानको कारण पारित भई बनिसकेपछि त अहिलेको सरकारले पनि त केही त कदम अगाडि बढाएको होला देश विकास गर्नको लागि, केही त पाइला त अघि बढाइरहेको छ नि त। अघि बढाउनलाई त कति समय त चाहिन्छ। अनि यही भन्दै गर्दा तपाईँ फेरि राजै आउनुपर्छ भन्ने नि कुरो गर्नुभएको छ।
के गर्यो हेर्नु न, संविधान बनाए, कस्तो संविधान बनाए त? संविधानमा के छ? हिंसामा गर्व गरिएको छ। हिंसामा गर्व गर्नाले चाहिँ के भएको छ त भन्दाखेरि यिनीहरूसँग तपाईँको चाहिँ अर्को कुनै दलले, कुनै पार्टीले चाहिँ हिंसा गर्यो भने कुन नैतिकताले त्यो हिंसा नगर भन्ने? आज विप्लव किन जन्मियो? यही संविधानको कारणले जन्मियो। संविधानमा हामीलाई निषेध गरेको छ। उनीहरू भन्छन् तिमीहरू गणतन्त्र मान्न बाध्य छौ, प्राकृतिक न्यायको सिद्धान्त, व्यक्तिको स्वतन्त्रता, मौलिक हक, के मैले चाहेको कुरा गर्न, मैले चाहिँ बोल्न नपाउने, मैले राजनीति गर्न नपाउने, हामीले गर्न नपाउने, एउटा पक्षको एउटा वर्गको मात्रै राजनीति हुन्छ? यो निषेध गरेको छ यसले। यो संविधान तपाईँको चाहिँ हाम्रो लागि तपाईँको हामीले निल्न नसक्ने हड्डीको रूपमा देखा परेको छ।
भनेपछि यो नेताहरूले आफ्नै स्वार्थको लागि मात्र बनाएका हुन् त।
आफ्नो स्वार्थको लागि मात्रै होइन, बाह्य स्वार्थको लागि पनि, सिर्फ आफ्नै स्वार्थको लागि मात्रै भइदिए पनि केही हदसम्म मुलुक चाहिँ त्यति यति ठुलो तपाईँको चाहिँ आतङ्क हुन्थेन नि त। तपाईँको त यहाँ त बाह्य स्वार्थ पनि छ। यिनीहरू सिक्किम बनाउँदैछन्, यिनीहरू तपाईँको चाहिँ फिजी बनाउँदैछन्, बुझ्नुभयो? नागरिकता बेचिएको छ, नेपालीलाई अल्पमतमा पार्ने काम गरिएको छ, आफ्नो धर्म संरक्षण चाहिँ गर्नुपर्ने ठाउँमा धर्म बेचिएको छ। यहाँ होली वाइन काण्ड भयो। प्रधानमन्त्रीले चाहिँ तपाईँको चाहिँ नेपालीको शिर निहुराउने गरेर चाहिँ 3 दिनसम्म एउटा त्यो कोरियन आइमाईको चाहिँ तपाईँको चागडीमा गएर तपाईँको चाहिँ होली वाइन वीर्य मिसिएको भनिएको छ यहाँ। त्यस किसिमको होली वाइन चाहिँ आफू र आफ्ना सारा प्रतिनिधिलाई खुवाएर चाहिँ तपाईँको एउटा चाहिँ विक्षिप्त मनस्थितिको चाहिँ प्रदर्शन गर्न पुगेका छन्। कि यो स्वाभिमान गिरेपछि राष्ट्र कहाँ रहन्छ?
ठिकै छ, तपाईँले भन्नुभयो नेताले काम गर्ने, जनताले भोट चाहिँ किन हाले त त्यसो भए?
भ्रमित भए के गर्ने? तपाईँको चाहिँ गुन्डा बल, धनबल, धनबल कहाँ छ यहाँ निष्पक्ष निर्वाचन? कहाँ छ जनताले मत दिन पाएको छ? तपाईँको चाहिँ भ्रष्टाचार गर्ने, हुलका हुल भ्रष्ट जति सक्दो हसुर्ने, अनि त्यसपछि लोकतन्त्रको मुरली बजाइदिने, गुन्डा राख्ने, डन राख्ने, मासु खुवाउने, राँगो खुवाउने, काट्ने, किन्ने, जित्ने, फेरि पैसा घुसकाने, फेरि सत्तामा जाने, यही चक्र त छ यहाँ।
भनेपछि त्यसमा राजा आउँछ,
अनि आवश्यकता छ, अपरिहार्य छ।
राजा ज्ञानेन्द्र नै आउँछ कि ज्ञानेन्द्रको नाति भनौँ न हृदयेन्द्र नै आउने हो कि के छ, के देख्नुहुन्छ तपाईँले त्यसो भए?
राजा ज्ञानेन्द्र आउनुपर्छ,
ज्ञानेन्द्र नै किन त? ज्ञानेन्द्रलाई त हामीले पहिला पनि हटाइएको राजा हो।
हामीले हटाएको होइन।
जे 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 जसरी बुझौँ न, एक हिसाबले राजा ज्ञानेन्द्र एक हिसाबले पहिला सत्तामा हुँदाखेरि सत्ताबाट
जनतालाई भ्रमित तुल्याइयो। उनले के देखे भने केही दिन सत्ताभन्दा बाहिर नबसिकन आम नेपाली सर्वसाधारणको जो भ्रम छ त्यो दूर हुन सक्दैन भन्ने उनलाई लागेपछि उनी केही दिनका लागि बाहिर बसेका हुन्।
उनी नेपालमै छन्, हरेक नेपालीको मनमा छन्, जनताको माझमा गइरहेको छन्। जनताहरू राजा ल्याउँ देश जोगाउँ भनिरहेका छन्। राजा की जय भनेको तपाईँले चाहिँ हजारौँ हजार, दसौँ हजार लस्कर हर कुनामा हर ठाउँमा राजाको घरमा तपाईँ देखिरहनु भएको छ नि। कहाँ गएका छन् राजा? राजालाई त तपाईँको चाहिँ यिनीहरूले बाह्य शक्तिको प्रभावमा बसेर उनीहरूलाई के थाहा थिएन भने राजा कमजोर भयो भने मुलुक कमजोर हुन्छ भन्ने कुरा नबुझ्नको परिणाम हो यो। बुझ्नु हुँदैन? राजा महान छन्, राजालाई मैले भेटेको छु।
यो त नेपाली जनताको अगाडि गएर भन्नु पऱ्यो नि त। जनताले थाहा नभइकन अब एक हिसाबले राजा निकालिसकेपछि फेरि जनतालाई राजा ल्याउनु पऱ्यो भन्दा त यो त जनताले त्यहाँभित्रको कुराहरू त जनताले त बुझेको हुँदैन।
हो, राम्रो प्रश्न गर्नुभयो। त्यसकारण पुनरुत्थानवादी शक्ति नेपाल जन्मियो। हाम्रो काम के हो भने जनमानसमा प्रमाण र उदाहरण लिएर गएर सत्य र तथ्य बताउने। हिजो हामीलाई के कुरा गरियो भनेको त्यो गरेको कुरा भयो कि भएन, त्यो सत्य थियो कि असत्य थियो, झुट थियो, भ्रम थियो, त्यो कुरो जनतालाई प्रत्यक्ष रूपमा अहिले यिनीहरू सत्तामा गएपछि बल्ल हामीलाई सहिलो भएको छ। उनीहरूका सारा कर्तुतहरू, सारा झुटहरू छताछुल्ल जनताको माझमा आइरहेको छ। यो हामीलाई सुवर्ण मौका छ। हामी जनताका गइरहेका छौँ। हाम्रो उद्देश्य पुरा म यसै मिडियाद्वारा सम्पूर्ण पुनरुत्थानवादी शक्तिका आम सदस्य साथीहरू, आम सर्वसाधारणमा के सत्य के तथ्य बुझेर आफ्नो मनले निर्णय गर्नुहोला। अब कुनै बिकाउ नेताको भ्रममा नपर्नुहोला भन्ने चाहिँ मेरो अनुरोधै छ।
भनेपछि सरकारले जनता विरोधी काम गरिरहेछ, यही भन्नु खोज्नुभयो तपाईँले।
एक त्योभन्दा के देख्नु भएको छ त? लुट्ने काम पनि जनताको समर्थनमा काम हुन्छ त?
ठिक छ, त्यसो हो भने भर्खरै गुठी विधेयक जुन सरकारले ल्याएको थियो, जनताले नमानेपछि सरकारले त फिर्ता लियो नि त, यो राम्रो काम होइन?
हो,
के भन्नुहुन्छ तपाईँले यसलाई?
नियत खराब छ नि, उसको नियत
जनताले विरोधमा उत्रेपछि त सरकारले फिर्ता त लियो नि त, किन लियो त?
हैन।
सरकारले जनता विरोधी काम गर्ने भएको भए जबरजस्ती पास गराउँथ्यो होला, गुठी विधेयक खारेज गर्थ्यो होला।
जनता सडकमा उत्रेपछि बाध्य भएर फिर्ता लियो, फिर्ता लिएर मात्रै पुग्दैन, टोटली खारेज गर्नुपर्छ। नियत खराब छ सरकारको। कसरी बोलिन् भूमि सुधार मन्त्री? उनको त्यो अस्ति चाहिँ तपाईँको चाहिँ फिर्ता लिने बेलाको चाहिँ सम्बोधन हेर्नुहोस् त, उनको चाहिँ बोलीको तरिका हेर्नुहोस् त। जनतालाई जोरी खोज्ने भन्ने, त्यही जनताले बनाएको सरकार होइन यो। जनताले जोरी खोज्दैन, जनताले सत्ता ढालिदिन्छ। जनतासँग त्यो तागत छ, जनता अन्तिम शक्ति हो। त्यसकारण अब हाम्रो र पुनरुत्थानवादको बिच अलिकति तपाईँलाई यो कुरा जानकारी पनि गराइदिउँ। हाम्रो पुनरुत्थानवादी शक्ति भनेको इतिहासमा गर्व गर्ने, परम्परामा गर्व गर्ने, रीतिथितिमा गर्व गर्ने, हाम्रा बाजे पुर्खाहरूले गरेको काममा गर्व गर्ने। बुझ्नुभयो? हिजो लिच्छवी काल नेपालमा स्वर्णिम काल भनेर चाहिँ इतिहासमा अङ्कित छ। त्यो स्वर्णिम काल किन भयो? कस्तो किसिमको शासन पद्धति थियो? जनतामाथिको चाहिँ दायित्व राज्यले कसरी हेर्थ्यो? त्यो कुराहरू सिक्ने, त्यो कुराहरू राम्रा कुराहरू, हिजोका प्राचीनतामा नवीनता, तपाईँका हिजोका जति पनि राम्रा कुरा छन् त्यसलाई आत्मसात गर्ने, यो नै हाम्रो चाहिँ पुनरुत्थानवादी शक्तिको चाहिँ उद्देश्य हो। र गुठी पनि त्यही हो। गुठी पुनरुत्थानवादी शक्तिको मियो हो, अङ्ग हो। तपाईँको चाहिँ गुठीमा चाहिँ जुन चाहिँ तपाईँको सम्पदा, सभ्यता र संस्कृतिको जो संरक्षण गर्नुपर्छ भन्ने कुरा छ, त्यो पुनरुत्थानवादीको मेन ध्येय हो।
ठिक छ, त्यसो भन्दै गर्दा तपाईँको पार्टी किन अगाडि बढेन त? त्यो हिसाबले अब जुन हिसाबले आउनुपर्ने थियो, जसरी नेपालका लागि नेपालीले जसरी अभियान गरिरहेछ, तपाईँको पार्टीले नि किन गरेन त त्यसो भए?
हामी त अग्रपन्थीमा छौँ, हामी सडकमा छौँ, हरेक कार्यक्रममा नेपालको लागि नेपाली अभियानमा हेर्नुहोस् न त्यहाँ को छ, त्यहाँ 90% त हाम्रै मान्छे छ।
के गर्यो तपाईँले पार्टीले, तपाईँको पार्टीले के गर्यो त? के दियो नेपाली जनतालाई?
अब दिन्छ नेपाली जनतालाई, उनीहरूलाई नेपाली जनतालाई को चाहिँ कुबाटोबाट सुबाटोमा ल्याउने, उनीहरूलाई बुझाउने, सत्य तथ्य जानकारी दिनु पनि त सेवा हो नि। हामी त्यही गर्दैछौँ। र हामीले तपाईँले पुनरुत्थानवादको बारेमा अलिक बुझ्न खोज्नुभयो, हामीले अहिलेसम्म 56 लाख बाढी पीडितको मुद्दा लडिसक्यौँ, उनीहरूलाई जितायौँ, सर्वोच्चको फैसला आइसकेको छ, यो सरकार कार्यान्वयन गर्दैन। हामीले अहिले 13,000 शिक्षक चाहिँ सडकमा छन्। हामीले 61 सालदेखि 50औँ 60,000 जति चाहिँ शिक्षकको मुद्दा हामी लडिसक्यौँ। कति त उनीहरू चाहिँ अहिले थाहै पनि भइसके। 13,000 अहिले सडकमा छन्, फ्याँकिएको अवस्था छ, राज्यले निर्मम अत्याचार गरेको अवस्था छ। 4 जना त तपाईँको यो चिन्ताले चाहिँ बितिसके, त्यही पनि सरकार राक्षस रूप धारण गरेर कठोर निर्मम रूपमा चाहिँ अहिले बसेको छ। यो सरकारलाई त्यो शिक्षकहरूको हातमा, कलम समाउने हातमा अब हामी बन्दुक पनि दिन सक्छौँ अत्याचार गरिसकेपछि।
भनेपछि भनेपछि सरकारले जनता विरोधी काम गरिरहेछ, सरकार असफल भयो।
सरकारको त सम्पूर्ण कामै जनघाती, जनविरोधी, राष्ट्रघाती, त उनीहरूको हरेक एक्सन त्यही देखिन्छ नि। मानव अधिकारको चाहिँ हनन, मानव अधिकारको बिल के भइरहेको छ हेर्नुहोस् त। मिडियाको यो तपाईँ सूचना चाहिँ सूचनाको बिल हेर्नुहोस् त, तपाईँको मिडियाको बिल हेर्नुहोस्, तपाईँको यो तपाईँको चाहिँ यो इन्टरनेटहरूको बिल हेर्नुहोस्, तपाईँको चाहिँ संसारको के छ स्थिति? सबै त तपाईँको चाहिँ सर्वसत्तावादी स्वेच्छाचारी सोच छ सरकारको। सरकार कहाँ जनताको पक्षमा छ? सरकार त तपाईँको पुरै निरङ्कुश अधिनायकवादी शैलीमा अगाडि बढिरहेको तपाईँ छर्लङ्ग देखिरहनु भएको छ नि।
भनेपछि सरकारले राम्रो काम केही गरेको छैन, जनता विरोधी काम गरिरहेछ।
यिनीहरू हिजोदेखि नै झुटको खेती गरेर यिनीहरू के गरे भन्नुहोला भने हिजोदेखि जनतालाई झुट दिए, हुने नहुने कुरा गरे।
हजुर,
झुटको कुरा गरेर आइसकेपछि अब त्यो त पुरा हुँदैन। यिनीहरूको हरेक क्रिया गलत बाटोबाट आएको, झुटबाट आएको, फरेबीबाट आएको हुनाले यिनीहरूबाट राम्रो काम हुन सकिरहेको अवस्था छैन, हुन सक्दैन भन्ने कुरा नेपाली जनतालाई छर्लङ्गै भइसकेको छ।
ठिक छ। अब तपाईँको कुरा गरौँ। हालसालै माइती घर मण्डलामा कार्यक्रम हुँदाखेरि तपाईँ पनि अग्रपन्थीमा देखिनुहुन्थ्यो।
एकदम अग्रपन्थीमा थिएँ।
त्यो कार्यक्रममा तपाईँ किन, के कारणले अग्रपन्थीमा रहनुभयो? आखिर किन तपाईँ अग्रपन्थीमा रहनुभयो?
गुठी भनेको त हाम्रो सिद्धान्त अनुसार त उनीहरू त आफ्नै दाजुभाइ हो नि त। त्यो गुठीको संरक्षण गर्ने त हाम्रो पुनरुत्थानवादी शक्तिको त प्रमुख कर्तव्य हो।
गुठी नभए अन्य कार्यक्रमहरूमा पनि तपाईँ त हिँडिरहनु भयो, जस्तै नेपालको लागि नेपालीले गर्ने कार्यक्रममा।
म सुन्नुहोस्, हामीहरू मूल्य र मुद्दामा हिँड्छौँ।
हजुर,
नेपालको लागि नेपाली अभियानले नागरिकताको मुद्दा उठायो, हाम्रो पूर्ण समर्थन भयो, हामी त्यहाँ थियौँ, छौँ। नागरिक सर्वसाधारणको हितमा, यो मुलुकको हितमा काम गर्छ, त्यहाँ हामी छौँ। र तपाईँको जहाँ जहाँ अन्याय भएको छ, शासक यो सत्ताबाट जहाँ जहाँ अन्याय भएको छ त्यहाँ पनि हामी छौँ, प्रतिवाद गर्छौँ। हामी 81 लाखको चाहिँ मुद्दा लडिरहेको छौँ, बाढी पीडितको मुद्दा लड्ने हामी हौँ, फेवातल अतिक्रमणको मुद्दा लड्ने हामी हौँ, 29,000 सामुदायिक विद्यालयको जग्गा अतिक्रमणको चाहिँ र भाडामा लगाएको छ नि, त्यसको विरुद्धको मुद्दा लडेर जित्ने मान्छे हामी हौँ। हामीले चाहिँ तपाईँको चाहिँ जहाँ जहाँ यो मुलुकमा जहाँ जहाँ सत्ताले अत्याचार गर्छ त्यहाँ हामी छौँ, त्यहाँ हामी पुग्छौँ, प्रतिवाद गर्छौँ।
ठिक छ। त्यसो भन्दै गर्दा पछिल्लो समय नेपालको लागि नेपाली अभियानमा यस्तो पनि कुरा आइरहेछ कि विदेशी एजेन्टबाट सञ्चालित छ नेपालको लागि नेपाली भन्ने अभियान, यो कुराहरू नि सुनिरहेछौँ हामीले। त्यो हुँदा हुँदै पनि तपाईँहरू त्यो पार्टीलाई किन सहयोग गर्नुहुन्छ, किन चाहिँ
होइन, हामी चाहिँ कागले कान लग्यो भनेर कागको पछि दौडिँदैनौँ, कान छामेर बस्छौँ। उनीहरूले जो जो मुद्दा हामीलाई सुन्नुहोस् न, उनीहरू हामीलाई धेरै अर्काको चासो राख्नु छैन, अर्काको बारेमा गलत कुरा गर्नु छैन। उनीहरूले जो मुद्दा उठाएका छन् नि, नागरिकता, तपाईँको चाहिँ यो भ्रष्टाचार होइन लगायत धेरै राम्रो राम्रो मुद्दा उठाएका छन्, उनीहरूको मुद्दाको पछाडि हामी छौँ र उनीहरू राम्रा मान्छे हुन्। म बालकृष्णजीलाई त म धेरै पहिलादेखि चिन्छु। एउटा चाहिँ जोसिलो युवक छन् ज्ञानेन्द्र साई, तपाईँको त्यहाँनिर एउटा विद्वान छन् तपाईँको चाहिँ सुरेन्द्र भण्डारीहरू, अन्य चाहिँ त्यहाँनिर चाहिँ नम्रता हुनुहुन्छ, जेरी ताम्राकार छ त्यहाँ, तपाईँको चाहिँ त्यहाँनिर चाहिँ हाम्रो चाहिँ जिता बहिनी हुनुहुन्छ, त्यहाँ हाम्रो नवराज कार्की छन्, बुझ्नु भएन, त्यहाँ हाम्रो चाहिँ तपाईँको चाहिँ धेरै राम्रो राम्रो मान्छे छन्।
भनेपछि
उनीहरूले उठाएको मुद्दा राम्रो छ। तपाईँ चाहिँ काम चाहिँ नगर्ने, अर्काको कुरा मात्रै काट्ने काम राम्रो छैन। म उहाँहरूको चाहिँ जुन काम छ, कदम छ, त्यसमा म हौसला दिन्छु, उत्साह दिन्छु, लाग्नुहोस्, तपाईँहरूलाई हामी साथ दिन्छौँ, राम्रो कामको लागि हामी साथ दिन्छौँ।
कुनै कुनै स्वार्थ नभइकन त्यो विदेशी एजेन्ट आयो भनेर त्यसै भनिएन होला नि त।
सुन्नुहोस् न, अब यो कुराहरू त मलाई थाहा भएको कुरा होइन है। म यस्ता कुराहरूको चाहिँ यस ज्यादै चाहिँ यो म नेगेटिभ कुरामा म जान्नँ। उहाँहरूले काम राम्रो गर्नुभएको छ, कामको मूल्याङ्कन हुन्छ, कामको मूल्याङ्कनमा उहाँहरूलाई मेरो तर्फबाट धन्यवाद छ, साथ छ। त्यो मुद्दामा हामी उहाँलाई अन्तिमसम्म साथ दिन्छौँ। अब तपाईँको चाहिँ नचाहिँदो कुरा गर्ने पक्षमा हामी छैनौँ।
त्यसो भए अब के हुन्छ त देशमा?
अब बिस्तारै जनता सडकमा ओर्लिँदैछन्, जनता जागरुक पार्दैछौँ, जनताले के तथ्य के सत्य अवगत हुँदैछ, प्रमाण उधार लिएर हिँडेका छौँ। जनता जहिले पनि सत्यमेव जयते, जनता सत्यको पक्षमा आउँछन्, सत्यको जित हुन्छ र हामीलाई हाम्रो कुरामा हामी दृढ विश्वास छौँ, हामी विजय प्राप्त गर्दैछौँ।
यस्तो भन्दै गर्दा आन्दोलन हुन्छ, जनता सडकमा ओर्लिन्छन् भन्दै गर्दा यो डाइरेक्टली इन्डाइरेक्टली जनताले नै दुःख पाउने होइन?
राम्रो प्रश्न गर्नुभयो। हामी यी सत्ताधारी जस्तो तोडफोड गरेर राष्ट्रिय सम्पत्ति नोक्सान गरेर 17,000को ज्यान लिएर रगतको खोलो बगाएर हजारौँ महिलाको दिदीबहिनीको चाहिँ विधवा बनाएर हजारौँ चाहिँ बच्चाहरूलाई नाबालकहरूलाई टुरा बनाएर त्यस किसिमको राजनीति हामी गर्दैनौँ। हामी हिंसा गर्दैनौँ, हामी कुनै राष्ट्रिय सम्पत्ति क्षति गर्दैनौँ। हामी के गर्छौँ? हामी उहाँहरूलाई सत्य र तथ्य, हामीलाई नेपाली जनताप्रति भरोसा छ। श्री 5 महाधिराज सरकार ज्ञानेन्द्र राजालाई पनि जनताप्रति भरोसा छ। जनतालाई हामीले जुन दिन जनताले सत्यको चाहिँ थाहा पाउँछन् त्यो दिन सत्यको जित हुन्छ भन्ने कुरामा हामीलाई पूर्ण विश्वास छ र हामी उच्च मनोबलमा छौँ।
यति भन्दै गर्दा हिजो पनि माओवादीले आन्दोलन गर्दै गर्दा देश विकास गर्छौँ हामी अब भन्ने कुराहरू नै आइरहेको थियो। खै लास्टमा त देखिएन त, सत्तामा आइसकेपछि माओवादीको नि उही हाल भयो, तपाईँहरूको पनि त्यही हाल होला कि के छ?
होइन, न उनीहरूको बाटो गलत, उनीहरूको त झुटोबाट त उनीहरूको त झुटो फ्याक्ट्री हुन् तिनीहरू। उनीहरू त सुरुवातै झुटबाट गरे। साम्यवाद ल्याउँछु भने साम्यवादको युटोपिया देखाए, स्वर्ग ल्याउँछु भने जस्तै कुरा होस्। दुनियाँमा कहाँ छ साम्यवाद? सम्भव नहुने कुरा, सपनाको खेती। बुझ्नुभयो? सोझा साझा जनताको भावनामाथि खेलबाड गरे। आज जनताका यिनीहरू पुगेका छन् त, गरिबको चुलोसँग यिनीहरू गाँसिया छन्, भूमिहीनसँग गाँसिया छन्, आम भुइँ मान्छे, श्रमजीवी, सर्वहारा, किसान, मजदुरसँग यिनीहरू गाँसिया छन्। यिनीहरू छैनन् त। यिनीहरू हेर्नुहोस् त, यिनीहरू त बिचौलिएका मान्छे रहेछन्, यिनीहरू त दलालका माफिया मान्छे रहेछन्, माफियाका मान्छे रहेछन्। बुझ्नुभयो? हेर्नुहोस् त, त्यो सुकुम्बासी भनेर चाहिँ आएको चाहिँ तपाईँको चाहिँ कम्युनिस्ट पार्टीको महासचिव विष्णु पौडेल बालुवाटारको चाहिँ तपाईँको चाहिँ जग्गा अतिक्रमणको नाइके रूपमा देखा पर्यो। हेर्नुहोस् त, मन्त्रीहरू हिजो सामाजिक न्यायको नारा दिएर नफलाग्नेहरू स्वास्नीको दाइजो लेखाएका मन्त्री त 20औं मन्त्री त्यहाँ देखिन्छ। भ्रष्ट छन्, काण्डै काण्डले मुलुक तपाईँको आक्रान्त छ। वाइट बडी काण्डमा 6.5 अरबको भ्रष्टाचार भएको छ। तपाईँको चाहिँ एनटिसीको त्यो उसको एनसेलको काण्डमा 78 अरबको भ्रष्टाचार छ। तपाईँको न्यारो बढीको कुरा आइरहेको छ। आज तपाईँको सञ्चय कोषको पैसा, आज तपाईँको चाहिँ उसको सारा पैसाहरू डुब्दैछन्। कहाँ छ अवस्था? को छ जिम्मेदार? को जिम्मेदार भन्नुहोस् त? जिम्मा लिन पर्दैन? यसरी ठाडै तपाईँको भ्रष्टाचार गरेर सत्ता चलाउन पाइन्छ? नेपाली जनताले
सरकारले भनिरहेछ त हामी छानबिन गर्छौँ, के कसो भइरहेछ यो विषयमा हामी छानबिन गर्छौँ, हाम्रो छलफल हुन्छ भनिरहेछ त सरकारले।
कहाँ भनिरहेको छ? प्रधानमन्त्री त विष्णु पौडेल त एकदम न्यायाधीशको रूपमा जवाब दिइसके, बुझ्नु भएन? उनी त तपाईँको चाहिँ अस्ति चाहिँ त्यही अहिले एउटा अस्ति चाहिँ एक्सिडेन्टमा परेका मन्त्री त उनलाई पनि चोख्याइसके।
भनेपछि देश अब
प्रधानमन्त्री आफै भ्रष्टाचार, 15 करोडको सम्पत्तिको त उनी आफ्नै विवरण देखाइरहेको छन्। कुन उद्योग गरे, कुन व्यापार गरे, उनको 15 करोड भाग भयो।
यति भन्दै गर्दा प्रधानमन्त्रीको श्रीमती नेवार हुनुहुन्छ होइन, काठमाडौँको नेवार हुनुहुन्छ, उहाँसँग सम्पत्ति प्रशस्तै छ भन्ने हिसाबले नि श्रीमतीको सम्पत्ति एनतेन भनिरहनु भएको छ
त्यो जनताको प्रश्न छ, जनतालाई देखाउनु पर्यो नि त, बुझ्नु भएन?
भनेपछि त्यो सब बिल्कुल झुटो।
होला ल 50 लाख होला, 1 करोड होला, 15 करोड त कमाएको छैन नि त तिनले, ल्याएको छैन नि त माइतीबाट। जनताको प्रश्न भयो, जनतालाई चाहिँ अब त्यो देखाउनु पर्यो, जनताको माग छ, देखाउन्, आफू चोखो भएको निर्दोष भएको देखाउन्, शासन गरून्। होइन भनेदेखि चाहिँ उनलाई हक छैन। जनताको पैसा लुटेर जनतामाथि चाहिँ जनतालाई बन्दी बनाएर जनतामाथि ब्रह्मलुट गर्ने हक उनलाई छैन।
ठिक छ, त्यसो भए सरकार धेरै टिक्दैन, अब
टिक्न हुँदैन, टिक्न दिँदैनौँ।
टिक्नु हुँदैन। किन दिनुहुन्न? सरकारले राम्रा कामहरू पनि त अगाडि बढाइरहेको छ,
कुनै पनि काम राम्रो छैन। कुन चाहिँ काम राम्रो छ भन्नुहोस् त?
देशमा फास्ट ट्र्याक बन्दैछ, पूर्वाधारका कुराहरू त हुँदैछ नि त, बढ्दैछ अगाडि,
कहिले कहिले
बढाएको छैन?
ल चाइनाको चाहिँ अहिले चाहिँ तपाईँको चाहिँ अस्ति एमएसडब्ल्यू पनि भन्नुभयो र चाइनाबाट अहिले के कुरा आएको छ? कुरा गर्ने होइन, काम गर्ने, सर्वेक्षणै भएको छैन तपाईँको चाहिँ। अहिले चाहिँ तपाईँको टिकट काट्ने भन्ने प्रधानमन्त्रीले यस्ता फजुल कुरा गरेर चाहिँ, हावा कुरा गरेर चाहिँ जनताले कति दिन तपाईँको चाहिँ पत्याउँछन्? सबै कुरा छताछुल्लो भइसक्यो यिनीहरूको। यो झुट,
जनतालाई भ्रममा पार्ने काम मात्रै भइरहेछ।
अर्को कामै भएको छैन।
भनेपछि अब सरकार टिक्दैन, राजा फेरि आउने सम्भावना छ,
उनीहरूकै कर्तुसले, उनीहरूकै मुखले, उनीहरूकै कामले नै सत्ता जाने हो। हामीलाई त तपाईँको चाहिँ यो सत्ता त तासको घरले जस्तो घरले गुर्लुम ढाल्दैछन् जनताले, त्यही देखिरहेको छु मैले।
देशमा राजा आउनै पर्छ।
अनिवार्य।
राजा आएपछि के भ्रष्टाचार देश विकास हुन्छ है भन्ने छ?
राजाहरू विवेकी हुन्छन्, इमान्दार हुन्छन्, राजा झुट बोल्दैन, फेरि त्यहाँमाथि पनि राजा ज्ञानेन्द्र त तपाईँको उनको कुनै दागै छैन। उनी 24 क्यारेटका सुन हुन्, उनी त तपाईँको चाहिँ ऋषि मनका छन्। त्यत्रो गद्दी त उनी हाँसी हाँसी त्याग्न सक्ने मान्छे।
त्यो त नेपाली जनताले छोड्न लागेपछि छोड्नै पर्यो नि त।
किन 1 लाखभन्दा बढी सेना थियो, कति प्रहरी थिए, शक्तिशाली थिए।
त्यसो भए राजा किन हटाइयो?
तर उनी के थिए भने ज्ञानी थिए, विवेकी थिए, ऋषि मनका थिए। उनले हेरे त्यहाँ शक्ति प्रयोग गर्दा नेपाली जनताको क्षति हुन्छ, उनले त्योभन्दा चाहिँ हाँसेर गद्दी त्याग गर्न, उनी महान त्यागी हुन्। इतिहासले मूल्याङ्कन गर्छ राजा ज्ञानेन्द्रलाई। त्यो त हाम्रो सौभाग्य थियो राजा ज्ञानेन्द्र पाउनु र चाहिँ उनलाई राखेर हामीले चाहिँ शासन गर्ने मुलुक बनाउनु त्यो एउटा ठुलो सुवर्ण अवसर थियो। सबै ठाउँमा यतिको ज्ञानी राजा हुँदैन, सधैँ छ।
अवसर त चुकेको छैन नि त, अझै पनि त छ नि त अवसर।
अब हामी सबै नेपालीले यो कुरा मनन गरेर बुझेर तथ्य सत्य सबै कुरा गरेर हामीले राजालाई फर्काउनुपर्छ। र हामी पुनरुत्थानवादी शक्ति या राजावादी शक्ति भन्नुहोस्, हामी चाहिँ उदार दिलका छौँ, हामी कसैलाई निषेध गर्दैनौँ। यो मुलुक सबैको हो, सबै मिलेर एक ठाउँमा आउनुपर्छ, राजालाई फर्काउनुपर्छ। यसरी प्यार र प्रेम, एक आत्मा सद्भाव समभाव भन्नु भएन गरेर तपाईँको चाहिँ सहभागितापूर्ण चाहिँ शासन चाहिँ हामीले गर्नुपर्छ। होइन घृणा फैलाउने, एकले अर्कालाई देखि नसक्ने, अनेक विखण्डनका कुरा ल्याउने, विभाजनका कुरा ल्याउने हो भने संसारमा कसैको पनि उन्नति हुँदैन।
अन्त्यमा छौँ हामी। ल राजा कहिले आउँछ भनिदिनुहोस्, कहिलेसम्म राजा आइपुग्नुपर्छ?
अब यो किसिमको सत्ताको कर्तुतहरूले हेर्दाखेरि मेरो त प्रधानमन्त्रीलाई नै एउटा अनुरोध छ। अब तपाईँ चाहिँ एउटा के भने नि, एउटा जनताले एउटा जिम्मेवारी दिएको मान्छे, जिम्मेदार मान्छे, तपाईँ एउटा चाहिँ राष्ट्रको ठुलो भूमिकामा हुनुहुन्छ। तपाईँले यो कुरोलाई ख्याल गरेर आम नेपालीको इच्छा अनुसार तपाईँले चाहिँ राजालाई पनि बोलाउनुहोस्, जति पनि पोलिटिकल असन्तुष्ट पोलिटिकल एक्टरहरू छन् सबैलाई ल्याउनुहोस्, एक ठाउँमा बसेर छलफल गराउनुहोस्। अब हामीबाट के गल्ती भयो, तपाईँबाट के गल्ती भयो, सबैले आफ्ना आफ्नो कमजोरीहरू गल्तीहरू महसुस गर्ने र त्यसलाई सुधार्ने, सुधारेर एउटा प्रेममय नेपाल बनाउनको लागि म उहाँलाई अनुरोध छ। यो उहाँको लागि सुवर्ण अवसर हो। ठुलो छाती गर्नुहोस्, एकदम विराट एकदम दृष्टिकोण राख्नुहोस् र यो मौकाबाट तपाईँ आफूलाई चाहिँ इतिहासमा नाम लेखाउनुहोस् भनेर चाहिँ मेरो उहाँलाई सुझाव छ।
हस्, धन्यवाद।
धन्यवाद यहाँलाई पनि।